नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सडकमा राज संस्था चाहिन्छ भन्ने आन्दोलन चलिरहेको छ र गणतन्त्रवादीहरूले पनि प्रतिरक्षा गर्दै बोलिरहेका छन्। सार्वजनिक रूपमा प्रचण्डलाई प्रश्न सोध्नेमाथि प्रहरीले धरपकड गर्छ र कार्यक्रममा भएका माओवादी कार्यकर्ताले मारपिट गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बडा महाराज पृथ्वीनारायण शाहको मानमर्दन गर्छन्। प्रचण्डले वाइसिएललाई राजावादीमाथि आक्रमण गर्न जाई लाग्न निर्देशन दिन्छन्। राज संस्था चाहिन्छ भन्ने आन्दोलन 15 गतेभन्दा 16 गते कमजोर, 16 गतेभन्दा 17 गते कमजोर, 17 गतेभन्दा 18 गते कमजोर हुँदै हुँदै जान्छ। यसले लय र गति लिन सकिरहेको छैन। किन यस्तो भइराखेको छ? निकास के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने र सङ्घीयता खारेज गर्ने मागसहित आन्दोलनमा उत्रिनुभएका गुरु गोविन्द सापकोटा हामीसँग हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरूको आन्दोलन गति लिने, अलिकति फैलिने, फिजिने भन्दा अलिक कमजोर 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 बन्दै गए जस्तो गरी व्याख्या गरिन थालिएको छ सञ्चार माध्यममा, सामाजिक सञ्जालमा। 15 गते एमाले काठमाडौँ कब्जा गर्छु भनिरहँदा राज संस्था चाहिन्छ भन्नेहरूले बरु कब्जा गर्दै एमालेको कार्यक्रम कमजोर देखियो, निम्छरो देखियो। तर 15 गतेबाट 16 गते अलि बढ्नुपर्ने, 16बाट 17 झन् बढ्नुपर्ने, 17बाट 18 बढ्नुपर्ने, यसको उदाहरण म तपाईँलाई अहिले दिउँला एकछिनमा। आन्दोलन अलिक कमजोर कमजोर बन्दै गएको हो, के हो कारण? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको आन्दोलन कमजोर त भएको छैन, केही कमी कमजोरी चाहिँ भएको छ। आन्दोलन कमजोर भएको छैन, आन्दोलन स्पिडमै जाँदैछ। हाम्रो सुरुवात 15 गतेदेखि जुन गरिया छ त्यो सुरुवात एउटा चाहिँ पाटोबाट अगाडि बढेको अवस्था छ। आन्दोलन कमजोर पनि हुँदैन, यसले एउटा निकास चाहिँ निकाल्छ, यसले निकास निकाल्छ। कस्तो अवस्थाको निकास निस्किन्छ भनेर हामी चाहिँ त्यो प्रतीक्षामा छौँ। र आन्दोलन यहाँसम्म आइसक्दा कमजोर भयो भनेर तपाईँले देख्नु अथवा मिडियाबाट त्यो देखिनु भनेको चाहिँ केही प्रिप्लान हुँदैछ भित्र। आन्दोलन चाहिँ तपाईँको योभन्दा खतरनाक अवस्थाको आन्दोलन हुन्छ, जुन हामीले कल्पना गरेभन्दा फरक स्थितिमा जान्छ।
यो भन्नलाई तपाईँहरूले वर्षौँदेखि भन्दै आउनुभयो, त्यो नभनी पनि सुख छैन। आन्दोलनमा आएका आन्दोलनकारीको हौसला तपाईँहरूले बढाउनु छ। आन्दोलन रोक्न खोज्ने र राज संस्था पक्षधरहरूलाई कमजोर बनाउन खोज्ने गणतन्त्र पक्षधरहरूलाई तपाईँहरूले हतोत्साही पनि बनाउनुहुन्छ। त्यसैको लागि बोल्नुहुन्छ होला यो सार्वजनिक खपतका लागि है।
होइन
खतरा छ, बर्बाद छ, अब गयो, अब सक्यो, अब आइहाले, यो ढल्यो, यो बर्बाद भयो। तपाईँहरूलाई यो रेडिमेड उत्तर चाहिँ वर्षौँदेखि छ के?
होइन उमेश सर, तपाईँले के भनिरहनु भएको छ भने आन्दोलन गरेर राजाको ल्याउने अथवा आन्दोलन गरेर हामीले अरूलाई बाइपास गर्ने अथवा प्रतिकार गरेर चाहिँ हामी यहाँ नेपालमा नेपालीहरू नै ध्वस्त हुने हो, अरू होइन। यसलाई चाहिँ अझै पनि बसेर हामी छलफल मार्फतै सुल्झौँ है भन्ने सोचमा छौँ हामी। तपाईँले रेडिमेड उत्तर भन्नुभयो। हामी अहिले मेरो आफ्नो विचारमा चाहिँ हामी 2036 सालदेखिको जनमत सङ्ग्रहदेखिको विकृतिको अन्त्य गर्नुपर्ने छ। यहाँ अहिले तपाईँले भनिरहनु होला दल छन् भन्नुहुन्छ, दल छन्, बहुदल छ अथवा लोकतन्त्र छ भनेर तपाईँले वकालत गरिरहँदा कुन चाहिँ चराको नाम हो लोकतन्त्र, मलाई भनिदिनु न। जुन मान्छेलाई न्याय दिँदैन त्यो लोकतन्त्र हुन्छ सर? जुन चिजमा चाहिँ तपाईँको चाहिँ एउटा मानवता हुँदैन त्यो लोकतन्त्र हुन्छ सर? एउटा योग्य व्यक्ति, सक्षम व्यक्तिले सरकार चलाउनु सट्टा एउटा कमजोर व्यक्तिले सरकार चलाएर आज राष्ट्रमा न जनता सुरक्षित छ, न व्यवस्था मान्छे सुरक्षित छन्, न केही चिज छ। ल भनिदिनुहोस् त मलाई। तपाईँले भनेको आन्दोलन एउटा पाटो होला, यसले निकास दिन्छ, आन्दोलन हुन्छ। आन्दोलन भइरहँदा भोलि आन्दोलनमा क्षति हुने कसको भन्दा हामी नेपालीकै क्षति हुन्छ। हामीले त्यसलाई चाहिँ के गर्यौँ त भन्दा अलिकति प्रयोगात्मक गरेर हामीले यसलाई चाहिँ के गर्यौँ भने सकेसम्म दलसँग पनि सहकार्य गरेर राजा भनेको छाता बनाउने कोसिसमा जाउँ न भन्ने कोसिसमा हामी अहिलेसम्म छौँ। यदि उहाँहरू यो कुरामा सुध्रिनुहुन्न, यो कुरामा परिवर्तन भएर आउनुहुन्न भने यो देशमा के कुरा हुन्छ भने नेपाली जनताले अब चाहिँ आफ्नोलाई लड्नेछ। अहिलेसम्म नेपाली जनताले आफ्नो लागि लडेको छैन। हिजो कसको लागि लड्यो? काङ्ग्रेसको लागि लड्यो। कसको लागि लड्यो? कम्युनिस्टको लागि लड्यो। काङ्ग्रेसमा को थियो? एउटा व्यक्ति थियो। संस्था भनेको राज संस्था मात्रै हो जुन नेपाल र नेपाली जनताप्रति उत्तरदायी र जिम्मेवार संस्था। तपाईँको हिजो चाहिँ 36 सालपछि यिनीहरूले नै चुनाव लडेर आएको होइन र? हो नि। हामी त्यहाँदेखिको यहाँसम्मको विकृतिको अन्त्य गर्दैछौँ सर। हामी तपाईँहरूले भने जस्तो सजिलो छैन यो विकृतिको अन्त्य गर्न। यहाँ धेरै चाहिँ बगिसकेका छ, धेरै ठुलो विकृतिको भण्डार छ। ठुलो एउटा पोखरीमा तपाईँको चाहिँ यति विकृति छ कि हरेक ठाउँ विकृतिमा गएको छ। आज अदालत हेर्नुहोस्, प्रशासन हेर्नुहोस्, कानुन हेर्नुहोस्, न्यायालय हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, कुनै ठाउँको विकृति छ। त्यसलाई एकैचोटि हामीले अन्त्य गर्नलाई, सफा गर्नलाई टाइम लाग्छ। र तपाईँले भने जस्तो आन्दोलन कमजोर भएको अथवा कमजोरै भएर गएको चाहिँ अवस्था होइन, बढ्दो छ, भित्रभित्र गुम्सिरहेछ। यो विस्फोट हुँदा चाहिँ अलिक खतरनाक होला कि भन्ने मलाई चिन्ता चाहिँ त्यहाँ लागिरहेछ।
यो आन्दोलन हो, आमसभा हो, प्रदर्शन हो, के हो यो?
अहिलेसम्म त हामीले राज संस्थाको लागि लडाइँ गरिरहेका छौँ, हामी कुनै पार्टीको लागि लडाइँ गर्दै छैनौँ। तर देखिन चाहिँ यहाँ के देखिया छ भने राप्रपाको लागि मात्रै तपाईँहरू सडकमा हो कि जस्तो देखिया छ। तपाईँहरूले भन्नु होला, त्यो प्रश्न उठाउनुभन्दा पहिले म यसको जवाब दिन्छु। हामी पार्टीको लडाइँ चाहिँ छैनौँ है। हामी दुईवटा कारणले हामी राज संस्था, हिन्दू राज्य, नेपाल, पहिला नेपाल, दोस्रो धर्म, तेस्रो राज संस्था। हामी एक ठाउँमा यो कारणले छौँ, यो तिनवटा एक ठाउँमा भएको अवस्थामा हामी त्यो लडाइँ गर्दैछौँ। भोलि तपाईँले चाहिँ आज सुवेदीको उसमा कमान्डिङ छ भनेर सोधिरहनु होला, भोलि उहाँले यो राम्रोसँग नेतृत्वलाई सम्हाल्न सक्नु भएन भने उहाँभन्दा अर्कोले यसलाई ओभरल्याप गरिदिन सक्छ। यो भिडले गर्ने कुरा हो। आज सन्नाटा जुन छाइरहेछ, तपाईँको चाहिँ आन्दोलन छ, आन्दोलनमा एक दुईजनाभन्दा बाहेक केही भएको छैन। तपाईँहरूले आन्दोलन मस्त हुँदै गयो हो कि के हो भन्ने शङ्का गर्नु स्वाभाविक कुरा हो। तर भित्रभित्र यस्तो अवस्था आउँदैछ जुन अवस्थाले अब नेपाली जनता चुप लाएर बस्न सक्ने अवस्था छैन। र त्यो विस्फोट भइरहँदा, त्यो नेपाली जनता सडकमा ओर्लिँदा पार्टीका कार्यकर्ता, पार्टीका दास र भ्रष्टाचारीहरूको अन्त्य गरिरहँदा हामीले भोलि देशमै हामी 47 भनेर वकालत गरिरहेछौँ। यो अवस्थामा दल राखेर औचित्य छैन भने किन राख्ने भन्ने अवस्था प्रश्न चिन्ह खडा भइसकेको छ। तपाईँ बहुदल भन्नुहुन्छ भने आज नेपालमा कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँ मिलेर चुनाव लड्यो हो नि, बहुदल हुन्छ सर? छ जवाब कसैसँग? तपाईँको हिजो माओवादी र काङ्ग्रेसले चाहिँ, माओवादीले काङ्ग्रेसको चाहिँ घाँटी रेटेको, काङ्ग्रेसले माओवादीले सिद्ध्याउन लडाइँ गरे होइन हो नि। 52 सालपछि जनयुद्धमा आज उनीहरू एक ठाउँ बसेर चुनाव लडेका छन्, बहुदल छ सर? यहाँ त लुटतन्त्र छ, लुटतन्त्रभन्दा बाहेक केही सोध्नु भएको छ? म कहाँनिर निष्कर्षमा पुगेको छु भने 36 सालदेखि जन्म सङ्ग्रहदेखि 46 साल र 62 63 सालदेखिको यताको विकृतिको अन्त्य गर्नुपर्छ। हामीले अन्त्य नगरिकन यदि राज संस्था फर्कायौँ भने योभन्दा बढी खतरनाक हुन्छ
त्यो तपाईँले भनेको विकृतिको अन्त्य गर्नुपर्छ, त्यसका निम्ति तपाईँहरू सडकमा हुनुहुन्छ।
एकदम।
अनि एउटा छ नि नेपालीमा उखान, खुट्टी हेरेर पत्याइयो भने जस्तो। तपाईँहरूले गरेको आन्दोलन, तपाईँहरूले गरेको विरोध प्रदर्शन, तपाईँहरूले गरेको आमसभा, कुनै पेट्रोलियम पदार्थको भाउ बढ्यो, काहीँ कसैले गाडीले किल्चेर मार्यो, काहीँ केही भयो, त्यसको विरोध स्वरूप गरिएको प्रदर्शनभन्दा केही फरक छ? तपाईँहरूले आन्दोलन गर्नुभएको साँच्चै हो भने सरकारसँग अनुमति ल्याउनुपर्छ आन्दोलन गर्नलाई। 15 गतेकै कुरा गरौँ, तपाईँहरूले आमसभा गर्ने, आन्दोलन गर्ने निर्णय गर्नुभयो, सरकारले रिङ रोड बाहिर गर भन्यो। पछि तपाईँहरूलाई र सरकारको बारे बिचमा वार्ता भयो होला, एमालेको 2 बजे सकिन्छ, त्यसपछि तिमीहरूले गर रत्न पार्कमा भनेपछि तपाईँहरूले सरकारसँग समय पनि ल्याउनु भयो, स्थान पनि ल्याउनु भयो, आन्दोलन गर्नुभयो। त्यसपछि तपाईँले नारायणहिटी परिसरतिर गर्ने जमर्को गर्नुभयो, सरकारले त्यहाँ निषेधाज्ञा जारी गर्यो, तपाईँहरू त्यहाँबाट खुम्चिएर फेरि शान्ति बाटिकामा आउनुभयो। हिजो कता कता बालुवाटार प्रधानमन्त्री निवास घेर्न जान्छौ भन्नु, कमल थापा त्यहीँ लछार पछार भयो। आन्दोलन यस्तै हुन्छ। आन्दोलन त तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ जुरुक्क उठ्छ। किर्तिपुरमा आन्दोलन उठ्छ, पुलचोकमा आन्दोलन उठ्छ, चाबिलमा आन्दोलन उठ्छ, कोटेश्वरमा आन्दोलन उठ्छ, गौशालामा आन्दोलन उठ्छ, बालाजुमा आन्दोलन उठ्छ, कलङ्कीमा आन्दोलन उठ्छ, कहाँ उठ्छ? सरकारले त्यो नियन्त्रण गर्न पनि सक्दैन, ध्यान दिन पनि। त्यो हो नि सर आन्दोलन। खै खोइ सर,
उमेश सर, यो कुराको जवाफ मैले तपाईँलाई दिनुपर्छ। यही अवस्थाको आन्दोलन यसरी हुँदैन भनेर हामीले पनि सोचिरहेको कुरा हो, होइन?
अब निराशा छायो है।
हामी प्लान सुत्दै जाँदैछौँ। भोलि गएर मैले तपाईँलाई भने, जो जसले अहिले बुद्धि पुर्याउनु भएन, जो जो हामीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले बुद्धि पुर्याउनु भएन भने उहाँहरू चाहिँ ब्याक हट्नुपर्ने अवस्था हुन्छ, हामी अगाडि बढ्छौँ।
सरकारसँग अनुमति र समय ठाउँ मागेर आन्दोलन हुन्छ?
सुन्नु, एकछिन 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 सर, अहिले हाम्रो आन्दोलन गर्ने मान्छे गणतन्त्रको भत्ता खाने मान्छेहरू, यसको अन्त्य गर्नुपर्छ भन्ने हामी के भन्दैछौँ त विकृतिको अन्त्य गरौँ भनिरहेछौँ। अस्ति पनि एउटा काम भयो, तपाईँको चाहिँ हामीसँग सँगै बस्नुभयो, उहाँले संसदमा गएर
बजेट भाषणमा भाग लिन जानु, यस्तो पनि आन्दोलन हुन्छ।
भाग लिन जानुभयो। सुन्नुहोस् है, पक्नुहोस् है, तपाईँलाई जवाफ दिन्छु म। भोलि भिडले पेल्दै गर्दा पहिला उहाँहरूलाई नै लखेट्यो भने के गर्ने, प्रश्न चिन्ह खडा भएको छ अब, बुझ्नु भएन? तपाईँलाई मैले उकुस मुकुस भइसकेको छ जनताहरू। तपाईँले आन्दोलन भइरहँदा तपाईँले सोच्नु भएको छ अहिले चाहिँ किर्तिपुर कहाँ के भनेर नसोच्नुहोस्। तपाईँ भोलि एकैचोटि जनता सडकमा आउँदैछ। जुन सडकमा आउँदा भोलि त्यो पाटो खोजेर चाहिँ हामीलाई धोका दिने मान्छे भनेर लखेट्यो भने के गर्नुहुन्छ उहाँहरूले? अहिले हामीले के भन्यौँ भने हामीले कतिचोटि प्रस्ताव पनि राखेको छौँ, तपाईँ राजीनामा दिएर आउनुहोस् है भनेर भनिरहेको छौँ। किन भन्दा यो उहाँ चाहिँ अहिले तपाईँहरूले सोध्नु, अलिकति सोध्नु होला, म अहिले भनिदिन्छु म तपाईँलाई, तपाईँको मिसन 84को तयारी गर्दैछ क्या यो चाहिँ सबैजना एक ठाउँ बसेर भनेर भन्ने अवस्था देखिया छ सडकमा। त्यो अवस्था रहँदैन। तपाईँ हेर्दै जानु होला, यस्तो अवस्था आउनसक्छ। पार्टीको कार्यकर्ता र पार्टीको भोटर म फलानु पार्टीको हुँ भन्न पनि डराउनु पनि अवस्था आउँदैछ नेपालमा। किनभने हामीले दललाई अहिले पनि सरकारले कुनै व्यक्ति, कुनै संस्था, कुनै मान्छेलाई व्यक्तिगत रूपमा कहिले पनि उहाँले चिठी लेख्नु भएन, सम्बोधन गर्नु भएन, सबै नेपाली जनता मेरा हुन् है भनेर उहाँले सम्बोधन गर्नुभएको छैन र। एक ठाउँ उभिएर यसको निकास त निकाल्न पर्छ नि, पर्दैन सर? पर्छै पर्दैन। हिजो आज उहाँहरूले एक हप्ता टाइम माग्नु भएको छ। हामीले के भनेको छौँ भने एक हप्ता तपाईँहरू चाहिँ के गर्नु हुँदो रहेछ हेर्नु पर्दैन नि। जनताले पनि त्यही कुरा कुरिरहेछ। हरेक ठाउँमा मान्छे आक्रोशित छ सर, हरेक क्षणमा आक्रोशित छ। म अस्ति मात्रै एउटा केस गरेर आएँ। म आफू मेरो जमिन छ, म चाहिँ कृषि पनि गर्छु। म त्यहाँ धान रोप्न जाँदाखेरि तपाईँको अहिले मल चाहिँ मान्छे लाइन लाग्नुपर्ने अवस्था छ, मल छैन राज्यमा, होइन? न्यूनतम कुरा पनि राज्यलाई प्राप्त गर्न नसक्ने गणतन्त्र अब कुरेर बसेर हुन्छ सर? हुँदैन। जनता एकदम आक्रोशित भइसक्यो। यो आक्रोशित भिडले के गर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने हो मेरो चाहिँ। जस्तो हिजो अस्ति र 15 गतेदेखि यता आउने कुरामा चाहिँ हामी उहाँहरूसँग सहमत यस कारणले छौँ, हामीले राज संस्था र धर्म र नेपाल नेसनलको लागि चाहिँ कुरा भएको कारणले हामी उहाँहरूसँग जोडिएका छौँ। यदि
तर तपाईँले अघि भन्नुभयो नि गणतन्त्रको भत्ता खाएर राज संस्थाको ढ्याउ गर्नेहरूसँग तपाईँहरू सँगै भएर राजा फर्काइदिन्छन् भन्ने तपाईँ आश गर्न सक्नुहुन्छ? एक 30 वर्षसम्म राजाकै वरिपरि बसेर राज संस्थाकै महिमा गाएर उनीहरूले आफ्नो दुनो सोझ्याए। 30 वर्ष पञ्चायत ढल्यो, 46 साल आउँदा बित्तिकै उनीहरू कोही काङ्ग्रेस बने, कोही कम्युनिस्ट बने। 46 सालको परिवर्तनपछि पनि उनीहरू सत्तामा गए, मन्त्री बने, प्रधानमन्त्री बने, झिटी झ्याम्टी गरे, सत्ताको लागि दुरुपयोग भए, मुसा भनी मागे, अनेक भनी मागे। 62 63 आयो, राजाका मन्त्री बने, राजाका आसेपासे बने, राजालाई उचाले, राजालाई पछारे। स्वाट्ट देशमा गणतन्त्र आयो, उत्कृष्ट संविधान भन्दै सांसद बने, 25 जना सांसद ल्याए, खरिद बिक्री गरे, पैसा कमाए, गणतन्त्रमा आए, प्रचण्डको उप प्रधानमन्त्री बने, ओलीको उप प्रधानमन्त्री बने, देउबाको उप प्रधानमन्त्री बने, अस्ति भर्खर 79को चुनाव जितेर प्रचण्डकै ऊर्जा मन्त्री बने। सङ्घीयता खारेज भन्छन्, प्रदेशमा सभामुख छोडेका छैनन्, पाए मन्त्री पनि खान्छन्। अनि यस्ता मान्छेहरू जो हिजो राजाको वरिपरि बसेर जुठो पुरो खाए, राज संस्था जाँदा टुलु टुलु हेरेर फड्के किनारको साक्षी बनेर बसे, आज फेरि लामा लामा दौरा सुरुवाल लाएर राजा चाहियो भनेर भोलि मन्त्री पड्काउनका लागि आउनेहरूले राजा ल्याइदिन्छन् भनेर हामी नेपाली जनता पत्याएर आन्दोलनमा गइदिनु पर्ने र तपाईँहरू जस्तो पछि पछि लाग्दिनु पर्ने।
हो यो कुरामा मैले तपाईँलाई के भनिरहेको छु भने 2036 सालदेखिको विकृतिको अन्त्य भनेको छु नि, बुझ्नुभयो नि तपाईँले? शब्दलाई कहाँनिर बुझ्नुहोस् भने 2036 सालपछिको विकृति भने यो यहाँसम्म आउँदा त्यही विकृति होइन र। हिजो पञ्चेबाट बहुदल भयो, बहुदलबाट गणतन्त्रवादी भयो। विकृति चाहिँ के गर्यो भन्दा पञ्चकालमा विकृति थिएन, त्यसपछि विकृति बढ्दै आयो होइन र। त्यो विकृतिको अन्त्य खोजिरहेको नि सर हामीले। त्यो भोलि भिडले चाहिँ उहाँहरूलाई स्वीकार्छ, पूजा गर्छ भन्ने अवस्था हुँदैन नि, हुन्छ र? तपाईँ कहाँनिर चाहिँ नझस्किनुहोस् भने भोलि नेपाली जनता सडकमा आउँदा दलमाथि प्रतिबन्ध लगाउन सक्ने अवस्था आयो भने यिनीहरू भाग्ने ठाउँ हुन्छ? रापरापा भनेर बाँकी राख्छ र जनताले पूजा गर्छ र सर? यहाँनिर तपाईँ हामी कहाँ, म चाहिँ कन्फ्युज छैन। म नेपालमा शिवको तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि हो यो। यो शिवले आर्ज्या भूमि हो। यहाँ शिव ताण्डव हुँदैछ। शिव ताण्डव भइरहँदा म राजा ल्याउन आएको भनेर चाहिँ गणतन्त्रको भत्ता खाएर बसिरहने मान्छेलाई पूजा गरेर राख्छ होला र त्यो बेले? मलाई लाग्छ जस्तो लाग्दैन। अहिले तपाईँलाई म यहाँसम्म आइसक्दा म धेरै मान्छेसँग बसेर गफ गरिरहेको छु, धेरै मान्छेसँग गफ भइरहेछ। उहाँहरूको एउटै मात्र चाहिँ विचार के हो भने अब विकृतिको अन्त्य नगरिकन राज संस्था फर्क्यो भने यो राम्रो हुँदैन भन्ने कुरामा उहाँहरू जानुभएको छ। अर्को कुरा के गरिँदैछ त भने अहिले सडकमा भएका मान्छेहरूलाई कति दिनसम्म चाहिँ झुटो बोल्ने त,
कति दिन अल्मल्याउने? गाउँ गाउँबाट गाडी छोडेर चढेर आएका मान्छे स्मरण गराउँ, प्रचण्डहरूले 6 दिन नेपालभरिबाट मान्छे ल्याएर काठमाडौँमा विद्रोह गरेर सिंहदरबार कब्जा गर्छु भन्दा बेहाल भएर प्रचण्डहरू आफै उत्तानो टाङ लाग्नुपर्ने अवस्था थियो।
कति दिन?
तपाईँहरू त्यही बाटोमा हिँडिराख्नु भएको छ। आज यो मनसुनको समय छ, खेतीपातीको समय छ, बहुसङ्ख्यक मान्छे किसान छन् यो मुलुकमा।
होइन होइन,
खेतीपातीको समय चल्दै गर्दा तपाईँहरूले गाउँ गाउँबाट मान्छेहरूलाई गाडी चढेर काठमाडौँ आन्दोलनमा आउनुहोस् भन्नुभएको छ। फरक यति छ, हुन त प्रचण्डले त पैसा खर्च गरेर रक्सी खुवाएर पैसा दिएर ल्याएको भनेर भनिराखेका छन्, म त्यतातिर गइराखेका छैन। फरक यति छ कि यिनीहरू स्वतः स्फूर्त आएछन्, हिजो पैसा खुवाएर ल्याइएको थियो। ती मान्छेलाई कति दिन काठमाडौँमा राख्न सक्नुहुन्छ?
यस्तो हुन्छ उमेश सर, मैले अहिले तत्कालै देखेको तिन चारवटा कुरा खतरा अवस्था छ। प्रचण्डले बोकेर आउने मान्छेलाई प्रचण्डको पालामा के थियो भने एउटा त्रासले बोकेर आइएको थियो, तिमीहरू गएनस् भने यसो गर्छु उसो गर्छु भनेर आइएको थियो। त्यतिखेर के गरिएको थियो भने कहाँ के खुवाउने, कसो को व्यापारीसँग कति पैसा उठाउने, कसले के के खुवाउने भनेर त्यो निर्णय गरिएको थियो। अहिले म यो आन्दोलनमा भइरहँदा मैले केही मान्छेसँग भेट्ने मौका पाएको छु, जुन तपाईँकै जिल्लाबाट पनि विभिन्न जिल्लाबाट काठमाडौँमा हुनुहुन्छ, उहाँहरूले चामल सामल बोकेर आउनु भएको छ। उहाँहरूलाई अहिले बाली लाउनु पनि छैन, केही गर्नु पनि छैन। उहाँहरूले के भन्नुहुन्छ त भन्दा यो विकृतिको अन्त्य गरौँ अनि जे पर्नुपर्छ गर्नुपर्छ गरौँ भनेर आउनु भएको छ। उहाँहरू एउटा यस्तो अवस्थामा यहाँ भित्रिनु भएको छ, मर्न र मार्न पछि पर्नुहुन्न उहाँहरू। अहिले अवस्था कहाँनिर हो भने यो अवस्था चाहिँ हामीले केही समय कुर्नुहोस् है, तपाईँको चाहिँ यो कुरा यस्तो गर्नुपर्छ भनेर हामीले चाहिँ बारम्बार त्यो उहाँहरूसँग चाहिँ कुरा पनि भइरहेछ। अब यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या कहाँनिर आयो भने तपाईँको हामीलाई चाहिँ मासु भात खुवाएर चाहिँ तपाईँको चाहिँ 5 स्टार होटलमा राखेर आन्दोलन गराउन ल्याएको भन्ने जो जो मान्छे हुनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस्, अथवा उहाँहरूलाई हिजो ब्याङ्क लुटेको पैसा कहाँ छ तपाईँको, होइन र? तपाईँको हिजो पनि एउटा उसमा बोल्नु भएको छ, नमिता सुनिता काण्ड चाहिँ उहाँहरूले चाहिँ गरेर छानबिन गर्नुपर्छ भन्नुभएको छ। पढाइराखेको टिचर ल्याएर चाहिँ एउटा उसमा बाँधेर मारेकोलाई छानबिन गर्नुपर्छ कि पर्दैन, सोधिदिनुहोस् त। कम्युनिजममा सर्वहाराको नेतृत्व हुन्छ कि पुँजीपतिको नेतृत्व गरेर सर्वहारालाई दबाइन्छ सर? होइन? तपाईँको जात बाँडिन्छ कि जातलाई चाहिँ दुई जातमा विभाजन गरिन्छ कम्युनिजममा, सोधिदिनुहोस् त। आज यहाँ भनिरहँदा मलाई घृणा लाग्छ, राजनीतिक दलले आजसम्म यो देश सुधारेको भए, ल 46 सालपछि मात्रै सुधारेको भए नि आज विश्वमा हामी कहाँ पुग्थ्यौँ, हिसाब गर्नुहोस् त। प्रकृतिले सबै कुरा दिएको छ सर, हामीसँग नभएको चिजै केही छैन। उहाँहरूले त हिजो राजा महेन्द्रले भिख मागेर ल मेरो देशमा यति गरिदिनु पर्यो भनेर खोलेका कारखानाहरू के भन्नुभयो भने राजाले नै सिद्ध्याइसकेको थिए, हामीले त्यसलाई चाहिँ बेद्या हो भन्नुभयो। राजा मर्दो गुरु क्या। अब यहाँनिर आइसक्दा के कुराले चाहिँ हामीले चाहिँ एउटा ध्यान दिनुपर्छ भने हामी लड्दै गर्दा नेपाली जनताबीच लड्दै गर्दा नेपाली जनताको क्षति चाहिँ धेरै नहोस् है भन्ने कुरामा हामी एउटा चाहिँ ध्यान पुर्याइराखेको छौँ। अर्को कुरा चाहिँ के हो भने तपाईँको अहिले पनि तपाईँका राजनीतिक दलका झोलेहरूले ओडादेखि यहाँसम्म आइसक्दा केही नभए पनि 50,000को एभरेजमा उनीहरूको चाहिँ मास एउटा छ, त्यो मास सडकमा उत्रिने अवस्था छ कि छैन भन्दाखेरि कि अवस्था हेर्दाखेरि त्यो मास उत्रिने अवस्था छैन, किनभने प्रत्येक पाइलामा जनतासँग यिनीहरूले लुटेको छ सर। अब जनता यति आक्रोशित भइसकेको छ, विस्फोट हुन मात्रै बाँकी छ। एउटा विस्फोट पिन खोलेर फालेको चाहिँ तपाईँको बम खस्नलाई मात्रै बाँकी छ, त्यो खसेर जनता भड्कियो भने न उहाँहरूको कार्यकर्ता बाँच्नुहुन्छ न उहाँहरू नै बाँच्नुहुन्छ। किनभने त्यो कुरालाई चाहिँ धेरै नचिड्यो है भन्छु मैले चाहिँ। मैले कतिपय कुरामा तपाईँकै मिडियामा पनि कुरा गरेको छु, दलहरू एक ठाउँ बसौँ न, निष्कर्ष निकालौँ भन्यौँ नि होइन हामीले। हुनसक्छ उहाँहरूले नै भन्नुभयो होला कतिपय कुराहरू, ल राजाले सम्बोधन गर्नु भएन, सरकार यस्तो यस्तो भयो, हामीबाट पनि केही गल्ती भयो होला, हजुरबाट पनि केही गल्ती भयो होला, हामी यसरी एउटा कार्यक्रम गरौँ, गोलमेलमा बसौँ न भनेर भन्न उहाँहरूमा त्यो बुद्धि चेतना छैन सर। राष्ट्र सिद्धिसकेको छ, उहाँहरूले केही गर्न सक्ने अवस्था छैन। विदेशीले चाहिँ सुको पैसा नदिएर यहाँको राजस्व उठेन भने तलब खुवाउनु अवस्था छैन। कतिपय ठाउँमा चाहिँ स्कुल बन्द हुने अवस्था छन्, एनजिओ आइएनजिओले यहाँ नदिएपछि खानेपानी एउटा समस्या पुर्याउन सक्ने अवस्था छैन।
अनि उहाँहरू चाहिँ बसेर जिम्मेवारी छैन उहाँको यो देशमा।
अब उहाँहरूको जिम्मेवारी र नजिम्मेवारीको कुरा गरिरहँदा नि तपाईँहरूले आमसभा गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ, त्यो नतिजा उन्मुख भन्दा पनि यसो झारा टारेको जस्तो, राप्रपाले मिसन 84 गरेको जस्तो तपाईँहरू पनि त्यसैमा मिसिएको जस्तो देखियो। अब यहाँ प्रश्न कहाँनिर उठ्यो भने राज संस्था चाहिन्छ भनेर कति दिन आन्दोलन गर्ने, कहिलेसम्म? जस्तो तपाईँहरूले भन्नुहुन्छ नि पटक पटक, हिजो उनीहरूले पनि आन्दोलन गरे हो, उनीहरूले पनि रेलिङ भाँचे हो, उनीहरूले पनि तोडे हो भन्नुहुन्छ नि। उनीहरूको एउटा आन्दोलनको फ्ल्यासब्याकमा म यहाँलाई लैजान चाहन्छु कि 62-63 सालको आन्दोलन चैत 26 गतेबाट सुरु हो। चैत 26 गतेबाट सुरु भएको आन्दोलन वैशाख 11 गते जाँदा टुङ्गोमा पुगेको थियो। त्यसै गरी अहिले तपाईँहरूले जेठ 15बाट आन्दोलन घोषणा गर्नुभयो। चैत 26बाट सुरु भएको आन्दोलन 27, 28, 29 गतेसम्म जाँदा एउटा आकार लिइसकेको थियो। त्यही कुरालाई त्यही दृष्टान्त हेर्ने हो भने यहाँहरूको त बिजोग छ। सरकारले जहाँ जहाँ खटाउँछ त्यही त्यही आन्दोलन गर्नुहुन्छ। ओलीले जे जे भन्छन् लिङ्गदेन त्यही त्यही मान्छन्। हिजो सूर्य चिन्हबाट चुनाव लडेका कमल थापा कसरी ओली विरोधी देख्ने हामीले? हिजो केपी ओलीसँग गठबन्धन गरेर चुनाव जितेर आएका राजेन्द्र लिङ्गदेनलाई कसरी हामीले राज संस्था पक्षधर मान्ने? कि तपाईँले भनिदिनु पर्यो केपी ओली राजावादी हुन्, कि तपाईँले भनिदिनु पर्यो राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी हुन्? कसरी पत्याउने? अनि चिची पनि पापा पानी, माछा देख्दा पानीमा हात, सर्प देख्दा दुला बाहिर हात गरेर हुन्छ पत्याइदिने? यो अनुहार हेरेर हामी गइदिनु पर्ने सडकमा? तपाईँले खतरनाक स्थिति आइसक्यो, भयानक आइसक्यो, देशै नरहने स्थिति आइसक्यो भन्दा नि यस्ता अवसरवादी झुन्डहरूले भनेको आन्दोलनमा जनताले मानिदिनु पर्ने?
मैले तपाईँलाई अघि नै के भने जनताभरि विस्फोट भएर सडकमा उत्र्यो भने कसैलाई छोड्नेवाला छैन भनिसकेँ मैले तपाईँलाई।
तपाईँले पटक पटक भनिरहनु भएको छ, के छ त्यस्तो अवस्था?
सुन्नु
जनता उत्रिहाल्ने त्यहीबाट होइन, जेठ 15 गते गणतन्त्र ढल्छ भने त्यही राजा चाहिन्छ भन्ने ठाउँबाट
न, तपाईँले के भन्नुभयो भने सुन्नु न, जेठ 15 गतेदेखि सुरुवात भयो, तपाईँ पत्याउनुहोस् अथवा नपत्याउनुहोस्, तपाईँले भनेका कुरा म चाहिँ के भन्छु भने यहाँ न कोही गणतन्त्रवादी छ अहिलेसम्म, न कोही राज संस्थावादी छ।
के पत्याउने के हामी?
अहिले दरिद्री मनस्थिति भएका मान्छेहरू छन् जसले के हुन्छ जहिले पनि अभावमा दौडिरहेछ, बुझ्नु भएन? आफू पनि केही गर्न सक्दैन, अर्कालाई पनि केही गर्न दिँदैन। कहिलेसम्म दिँदैन त भन्दा जबसम्म चाहिँ मान्छेले पेलेर आउँदैन सक्दैन तबसम्म दिँदैन। यिनीहरूलाई चान्स दिए हामीले होइन र कि होइन?
हो,
मैले अहिले के भन्छु भने म यतिखेर कुकुरले राज संस्थाको काम गरेछ भने पनि त्यो कुकुरको पछाडि लगाएर हामी त्यो सभामा जान तयार छौँ, किनभने त्यो एउटा माहौल खडा गर्नु छ नि हामीलाई त। हामीले के भन्यौँ भने यहाँ राज संस्था मात्रै आवश्यकता होइन, यो विकृतिको पनि अन्त्य हो के सर। तपाईँको राप्रपामा हुने विकृति, एमालेमा हुने विकृति राप्रपामा छैन, छ नि,
15 गतेदेखि त खतरनाक अवस्था सुरु भयो, अब खतरनाक अवस्था आउँदैछ भन्नुभएको छ, के को आधारमा भनिरहनु भएको छ तपाईँले?
आइरहेछ त, खतरनाक छैन।
कसरी?
तपाईँ हेर्दै जानुहोस् न।
ग्रह गोचर कुण्डलीले कि अवस्थाले कि तपाईँले त्यो भविष्यवाणी गरेको कि जनतालाई चाहिँ सडकमा आन्दोलनका लागि आउन वातावरण तयार पारेको कि?
सुन्नु,
बोलेर भएन नि सर, प्रमाणित गर्ने कुरा बोलिदिनुहोस् के।
प्रमाणित गर्ने कुरा यस्तो हुन्छ। म तपाईँलाई के भन्छु भने अहिले जनताले कुनै पनि सुविधा पाएको छैन। तपाईँ गणतन्त्र के कर तिर्न मात्रै जन्मिया हो त यो देशमा? सोधेँ मैले तपाईँलाई, के हामी नेता पाल्न मात्रै जन्मिया हो त? के मेरो सन्तान जन्मिँदै 1 लाख रुपियाँ चाहिँ ऋण लिएर जन्मिनु पर्ने नेता पाल्नलाई हामीले जन्मिया हो त? हामी त स्वर्गका मान्छेहरू हौँ। अन्याय गर्ने भन्दा सहने सबभन्दा ठुलो पापी हुन्छ होइन सर? कि होइन? यसको फाइदामा हामी जहिले पनि गोटी बनिरहने। अब जनता गोटी बन्दैन, अब जनता एकदमै सडकमा निस्किँदैछ। जुन तरिकाले सडकमा जनता निस्किन्छ त्यो सडकमा राजनीतिक दल बाँकी राख्दैन। तपाईँलाई अहिले मैले तपाईँलाई के भने यो देशमा राजनीतिक दल छैन, यो देशमा बहुदल पनि छैन, लोकतन्त्र पनि छैन, यहाँ लुटतन्त्र र गनौनी तन्त्रभन्दा केही पनि छैन। तपाईँ जिम्मेवारी संस्था भने राज संस्था मात्रै हो। विश्वमा हेर्नुहोस्, तपाईँ प्रत्यक्ष प्रधानमन्त्रीले देश विलय गराएका अवस्था छन्, छ कि छैन? छन्। तपाईँको चाहिँ राष्ट्रपतिले देश चाहिँ छोडेर सङ्कट पर्दा भागेका रेकर्डहरू छन्, छ कि छैन? छन्। कतिपय देशमा राज संस्थाहरू राजाहरू भाग्नु परेको अथवा मारिनु परेको छ। यो देश मात्रै त्यस्तो देश हो जहाँ राजाले जनता मर्नुहुन्न र जनतालाई न्याय चाहिन्छ भन्ने देश हो सर। तपाईँले भने जस्तो चाहिँ तपाईँले चाहिँ के आधारमा भन्नुभयो, जनता पीडित भइसक्यो त। अन्न के अरे मकै लाउँछ मल छैन, तपाईँको चाहिँ खाना पकाउने बेलामा बत्ती छैन, ग्यासको त्यतिकै अभाव छ, मान्छे चरम अभावमा गइसक्यो। अब पनि हामीले यिनीहरूलाई पूजा गरेर तपाईँ हाम्रो भगवान् हो भनेर बसिरहने सर हामी।
अनि त्यो परिवर्तन चाहिँ सरकारसँग अनुमति लिएर, ठाउँ लिएर, सल्लाह गरेर, त चिमट्या जस्तो गर म रोको जस्तो गर्छु भनेर आन्दोलन गरेर, एकछिन आन्दोलनमा सहभागी भएर, एकछिनमा गणतन्त्रको बजेट भाषणको भत्ता खान संसदभित्र छिरेर अनि केपी ओलीसित सल्लाह गरेर आन्दोलन गरेर आन्दोलन सफल हुन्छ?
त्यो उहाँहरूले गरेको कुरा उहाँहरूलाई सोध्दैन, एकचोटि ल्याएर सोध्नुहोस् न।
तपाईँ त्यही आन्दोलनमा होइन हिजो?
हामी त्यो आन्दोलन हो, हामीले के भनिरहेछौँ भने उहाँहरूले यो कुरा गर्दै जानुभयो भने उहाँहरू पनि त्योबाट बढाइदिनु पर्ने अवस्था हुन्छ। जनताले उहाँहरूलाई सधैँ पूजा गर्दैन नि सर।
कतिले बढार्नुहुन्छ? गणतन्त्रवादी बढार्नुहुन्छ कि गणतन्त्रको नाममा, राज संस्थाको नाममा छदम भएका हरियो घाँसभित्रका हरिया सर्प बढार्नुहुन्छ कि?
होइन, त्यो ठुलो बाढी आउँदा त कसैलाई बाँकी राख्छ होला जस्तो लाग्दैन सर मलाई, किनभने ठुलो सङ्कट आउँदा त त्यो कुरा बाँकी राख्छ र जनता बन्नुपर्छ छ, त्यो निस्किन्छ।
त्यो बाढी आउने जनता छ नेपालमा? होइन छ।
तपाईँले भने जस्तो
ए सर, यदि साँच्चीकै परिवर्तन हुने हो र परिवर्तन मुलुकले दिने हो र परिवर्तनको आशा लाग्ने हो भने म पनि यो देशको युवा हुँ, पेसा छोडिदिनुहोस् न। देशको परिवर्तन र देश रक्षाका निम्ति यी अनुहारबाट हुन्छ र यसरी हुन्छ भन्ने मान्ने हो भने म पनि सडकमा जान्थेँ। म जस्ता लाखौँ युवा सडकमा आउन तयार हुन्थ्यो। आउँछ आउँछ।
तपाईँ
62-63 सालमा भइहाल्छ कि भनेर म पनि सडकमा गएको हुँ सर। 62-63 साल धोका रहेछ हामीलाई। अहिले म प्रायश्चित गर्दैछु, किन गएँ होला त्यो आन्दोलनमा भनेर मलाई लाग्दैछ। किर्तिपुरमा आन्दोलनमा जाँदा कुटाइ खाएको घाइते भएको मान्छे हो यही कमल थापा गृहमन्त्री हुँदाखेरि। आज त उसले त गाह्रो हुँदो रहेछ नि त, उसले पनि खानु पर्दो रहेछ नि त पिटाइ पिटाइ होइन हिजो हामीलाई। भलै म त्यो आन्दोलन परिवर्तनको पक्षमा अहिले म उभिन सक्दैन त्यो आन्दोलनको भित्रको रूप देखेर। यही कमल थापा होइन हेलिकप्टरबाट गलत रिपोर्टिङ राजा ज्ञानेन्द्रले गर्ने, यही कमल थापा होइन साँच्चीकै कर्फ्यू लाउँछु भन्ने, यही कमल थापा होइन गिरिजाप्रसाद कोइरालाको टाउकोमा लाठी बजार्ने, अनि यो कमल थापालाई पुलिसले लछार पछार गर्दा हामीले दया मान्नुपर्ने, यो कमल थापाले आन्दोलन गरेको आह्वानमा हामी जानुपर्ने, अलिकति हुँदैन सर। म जस्ता लाखौँ युवा आन्दोलनमा नगएर घरमै बसिरहेछन् जागर नमानेर। उनीहरू यो व्यवस्थाबाट पनि सन्तुष्ट छैनन्, यो आन्दोलनबाट पनि सन्तुष्ट छैनन्। कसरी सम्बोधन गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कसले गर्छ सम्बोधन,
त्यो समय कुर्नु न।
कति कुर्ने?
तपाईँले त आन्दोलन गरिरहनु भएको छ उमेश सर, त्यो सुन्नुहोस् है, एकछिन एकछिन, यो आन्दोलन गरिरहनु भएको छ।
होइन यो छोडिदिनु न सर, यो मेरो पेसा हो के।
तपाईँले सोधेका प्रत्येक प्रश्नको उत्तर केही समयपछि पाउनुहुन्छ तपाईँले। तपाईँले के कुरालाई चाहिँ ध्यान दिनुहोस् भने, मैले तपाईँलाई एउटा कुरा भनेको कुरालाई ध्यान दिनुहोस्। 36 सालदेखिको यहाँसम्मको विकृति हामी अन्त्य गर्दैछौँ भन्ने कुरालाई ध्यान दिनुहोस्, पहिलो नम्बर। दोस्रो नम्बर, उहाँहरूले जनतालाई धोका दिनुभयो भने उहाँहरू अहिलेको विकृतिबाट यो आन्दोलनबाट पनि उहाँहरू भाग्नुपर्ने अवस्था आउन सक्छ। किनभने यहाँ तपाईँले भनिरहनु भएको छ नि कोसँग लड्ने हो भनेर तपाईँले सोधिरहँदा मैले तपाईँलाई जवाफ दिनुपर्छ, यो विकृतिसँग लड्ने हो हामी, व्यक्ति हामी चिन्दैनौँ।
होइन यो विकृतिसित सुन्नु, यो विकृतिसँग लड्नलाई गोविन्द सापकोटा छ, भाइले पनि छ, सबैले छ, तर त्यो वातावरण हुनु पर्यो क्या सर।
सुन्नुहोस् एकछिन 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 सुन्नुहोस् है, एकछिन सुन्नु, एकछिन एकछिन सर, त्यो वातावरण आउँदैछ नि सर, एकछिन,
ए सर, कमल थापालाई प्रधानमन्त्री बनाउन, राजेन्द्र लिङ्गदेनलाई फेरि मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन, यिनीहरूलाई राजाको नजिक पुर्याउने, यो राज संस्थाको हली बन, राज संस्थाको चाहिँ तिमीहरू सबै हर्ताकर्ता बन पठाउन भनेर हामी आउने हो आन्दोलनमा। अब त्यही हो यिनीहरूको मकसद।
हामीले त्यसो भनेनौँ नि त। अब तपाईँलाई एकछिन
यदि यो भएन भने मिसन 84 सालमा राप्रपा कमल थापा र राजेन्द्र लिङ्गदेन एउटै पार्टी बनाएर चुनाव लड्ने, उस्तै परे केपी ओलीसँग फेरि पनि गठबन्धन गर्ने, अनि यस्ता मुसा प्रवृत्तिहरूलाई नेता मानेर आन्दोलनमा गइदिनु पर्ने।
तपाईँलाई मैले मान्नुहोस् भनेकै छैन। तपाईँ सुन्नु,
मैले नेपाली जनतालाई भनिरहेको छु नमान्नुहोस् भनेर।
तपाईँलाई मैले के भनेँ भने नेपाली जनताले अहिले यतिखेर विकृतिको अन्त्य गर्दै नेपालमा राज संस्थाको स्थापना गर्ने हो।
हो, त्यसको लागि क्रिम अनुहार चाहियो, त्यसका लागि जनताले सडकबाट जन्माएको नेता चाहियो।
यो सुन्नुहोस् है, सुन्नु न एकछिन एकछिन एकछिन
म पनि राजभक्त हुँ, राजावादी होइन है, फेरि राजभक्त हुँ।
सर, मैले के भनिरहेको छु भने भिडले नेता निर्माण गर्छ। अब यिनीहरूलाई नेता मान्छे मान्दैन, त्यो भिड आएपछि थाहा हुन्छ। पहिला के गर्नु पर्यो भने सडकमा ओर्लिएर म यो कुरा मान्दिनँ भनेर लडाइँ त गर्नु पर्यो नि सर। तपाईँले अहिले भनिरहँदा तपाईँले त्यहाँ गएर त्यो कुरा उठाउन सक्ने अधिकार छ नि तपाईँसँग। तपाईँ यो कारणले यो यसमा यो अयोग्य हुनुहुन्छ भनेर मैले बोले जस्तो त्यहाँ बोल्न सक्नु पर्यो नि।
त्यो राप्रपाको आन्दोलन कि नेपाली जनताको आन्दोलन?
सुन्नुहोस् के चिज, सडकमा जनता आउने सर, आन्दोलन पार्टीको हुँदैन, झन्डा कसैको पनि छैन, झन्डा कसैको पनि छैन, भाषण कसले गर्छ थाहा छैन हामीलाई।
त्यो आन्दोलन मञ्च कसले कब्जा गरेछ? मञ्च कसले कब्जा गरेछ? भाषण कसले गर्छ? भाषण कसले गर्छ? त्यही ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्गदेन, खुसबु ओली, कमल थापा बाहेक को छ त्यहाँ?
सुन्नु न, भाषण कसले गर्छ हामीलाई थाहा छैन, हामीले भाषण कसले गर्छ थाहा छैन। कुन दिनदेखि त्यो मञ्च अर्काले कब्जा गर्छ, यो ढुक्क हुनुहोस् तपाईँ। यदि उहाँहरू सुध्रिनु भएन नि मञ्च अर्काले कब्जा गर्छ, यो विषयमा जाँदा हुन्छ तपाईँ। अर्को कुरा के हुन्छ भने यो देशमा हामी साँच्ची नै विकृतिको अन्त्य गर्दैछौँ। यो विकृतिको अन्त्य गर्न को आउँछ ठेगान छैन, मञ्च कसले कब्जा गर्छ ठेगान हुँदैन। जनता सडकमा ओर्लिसकेपछि उहाँहरूले जनतालाई अहिलेसम्म चिन्नु भएको छैन। नेपाली जनतालाई चिन्ने एकजना पनि नेता देखिनँ मैले अहिलेसम्म। धैर्यवान छन्, कुन दिन आक्रोशित हुन्छन्, तिनीहरूले के गर्न सक्छन् भन्ने कुरा त्यो आएपछिको भिडले थाहा हुन्छ। अहिलेसम्म भिड उत्रेकै छैन। तपाईँले जस्तो भन्नुभएको छ, अहिले हामी प्रिपेयरमै छौँ। तपाईँ हरेक नेपाली जनताले एउटा कुरा के हुनु पर्यो भने म मेरो लागि लड्दैछु भने त ठिक छैनस् भनेर बोल्न सक्ने अधिकार हुनु पर्यो नि सर, पर्दैन? तपाईँ यहाँ बसेर वकालत गरिरहँदा तपाईँले कमल थापालाई यहाँ ल्याएर राखेर तपाईँले यो गलत गर्नुभयो भन्न सक्ने अधिकार छैन तपाईँसँग?
बोल्न आउनु पर्यो नि।
होइन, आउनुहुन्न भने फलानु तपाईँ किन नआउनु भएको भनेर तपाईँ मिडियामा कराउन सक्नुहुन्छ नि, तपाईँसँग मिडिया पावर छ। आज सबैभन्दा ठुलो समस्या भनेको के हो सर? चाकरीवाद र माथि भएका चिजलाई भगवान मान्नु हाम्रो सबैभन्दा गल्ती हो। हामी स्वतन्त्र नेपाली नागरिक हौँ। यहाँ म आफै दासत्व बनेको छु, म आफै दासत्व बनेको छु। एउटा पार्टीको कार्यकर्ताले झोलेलाई सोध्नुहोस्, केपी ओलीले पाद्दा पनि ताली बजाउनेहरू छ यहाँ। प्रचण्डले चाहिँ मैले 5000 मारेँ भन्दा पनि ताली बजाउनेहरू छ यहाँ। र्याल काटेर अन्तर्राष्ट्रिय सभामा बसेर र्याल चुहाएर गर्दा हाम्रो प्रधानमन्त्री निदाउनु भयो भन्ने मान्छेहरू छ यहाँ। यसै दास चरित्रको अन्त्य गर्न खोज्दैछौँ सर हामी। यसको अन्त्यको लागि लडाइँ लड्ने हो। तपाईँले भने जस्तो फलानु राप्रपाभित्र विकृति छ भने त्यसलाई परास्त गर्न जनता एक ठाउँ आउनु न, त्यो हामी सफा गरिदिन्छौँ। तपाईँले भनिरहँदा यहाँ पद बाँडिएको छ अहिले, यहाँ तपाईँको मान्छेलाई फलानुलाई फलानु गरिदिन्छु भनेको छ। भोलि यस्तो अवस्था आउँछ, उहाँहरू पद बाँड्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न प्रश्न चिन्ह त्यहाँनिर हो। तपाईँ नेपाली जनता सडकमा आइसकेपछि उहाँहरू भेटिनुहुन्छ कि हुन्न प्रश्न चिन्ह त्यहाँनिर हो। हामीले यो विकृतिको अन्त्य खोजेको हो, मान्छे खोजे होइन। भोलि नवराज सुवेदीजी त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो सडकमा आइसकेको भिडले तय गर्ने कुरा हो। तपाईँले आज चाहिँ वकालत गरिरहँदा न्याय नपाएर सडकमा मरेको मान्छेको लागि हेर्नुहोस् त, एउटा आमाले छोरो दुध खाँदैको छोरो छोडेर एयरपोर्टमा रुँदै गएको अवस्था हेर्नुहोस् त, कसले बनाएको? यिनीहरूले बनाएको होइन। हिजो दाजुभाइ मिलेर बसेको परिवार 46 सालपछि यिनीहरूले टुटाएको होइन। त्यसको अन्त्य खोज्दैछौँ हामीले। न्याय मरिसक्यो, न्याय जागरुक बनाउन लडाइँ लड्ने हो हामीले। तपाईँले भने जस्तो अर्काले भने जस्तो त हुँदैन सर। तपाईँ के भन्दै हुनुहुन्छ भने यहाँ बसेर फलानु व्यक्ति खराब छ, त्यो व्यक्ति आउनु न सडकबाटै फालिदिउँ, त्यो अधिकार त छ नि हामीसँग, छैन सर? हामी त्यहाँ राप्रपा, राजेन्द्र लिङ्गदेन अथवा कमल थापा अथवा कोही चिन्दैनौँ हामी। हामी यतिखेर देश जोगाउन, धर्म जोगाउन के को लागि लडाइँ लडेको भने मेरो व्यक्तिगत लडाइँ हो यो, हरेक नेपालीको व्यक्तिगत लडाइँ हो, इमान्दारीको लडाइँ हो। तपाईँ कुनै मान्छेलाई अहिले म तपाईँसँग सोध्छु, नैतिकवान, शिक्षावान, आफ्नो आचरण राम्रो भएको कुन चाहिँ नेता छ मलाई देखाइदिनु त राजनीतिकमा? यो मान्छे चाहिँ यो योग्य छ भन्ने मान्छे को छ तपाईँसँग?
तर तपाईँले प्रश्न उठाउनु भएको छ, ठिक छ, योग्यता छैन म मान्छु। तपाईँहरूले गरेको आन्दोलनले परिवर्तन ल्याउँछ त्यो तपाईँहरूलाई आशा छ। म तपाईँहरूको आन्दोलनलाई डिमोरलाइज गर्न पनि खोजिरहेको छैन। तपाईँहरूको आन्दोलनले एउटा परिवर्तन लिनुपर्छ, तर आन्दोलनको व्यवस्थापन हेर्नुहुन्छ। एउटा कमल थापा सडकमा घिसारिँदा पक्राउ पर्दा एउटा पक्षले भोलि नेपाल बन्द भनेर विज्ञप्ति निकाल्छ, एकछिनमा अर्कोले होइन होइन बन्द होइन भन्छ, एउटाले फलानु ठाउँ आन्दोलन भन्छ, अर्कोले होइन होइन त्यहाँ होइन अर्को। यस्तो पनि केटाकेटी पाएर के सडकमा केटाकेटी आए गुलेली खेलाए मड्याङ्ग्राको सत्यनाश गर्न आयो तपाईँहरू? यस्तो पनि आन्दोलन हुन्छ? नेतृत्व हुँदैन, व्यवस्थापन हुँदैन, त्यो सर्कुलर हुँदैन, अनि यस्तो तरिकाले तपाईँहरू लड्न सक्नुहुन्छ?
यो अहिले के भइरहेछ भने तपाईँको अहिले 15 गतेदेखि सुरुवात भयो। तपाईँलाई यसलाई आमसभा भन्नुहोस् अथवा जनसभा भन्नुहोस्, आन्दोलनको रूपमा यो परिवर्तन भएकै छैन सर, उमेश सर। यो आन्दोलनको रूपमा परिवर्तन हुन बाँकी छ क्या सर।
कहिले हुने?
सुन्नु न, यो एउटा तपाईँलाई म भन्छु, गिरिजा कति महिना चाहिँ सडकमा सुत्यो? सुन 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 तपाईँलाई एकछिन एकछिन
सुन्नु सुन्नु सुन्नु, यो फेज तपाईँहरूको पुरा भइसक्यो।
पढ्नु पढ्नु
64 सालदेखि सुन्नुहोस्, गिरिजा जतिसुकै बसोस् छोडिदिनु न, गिरिजा पथमा किन हिँड्नुहुन्छ? तपाईँहरूले गलत भनेर आएको होइन। 64 सालदेखि राज संस्था चाहिन्छ भन्ने आवाज सुरु भएको हो। 64 सालदेखि आज 82 सालसम्म आउँदा 18 वर्ष भइसक्यो। गिरिजा प्रसादहरू राजाको निरङ्कुशताको कदम भनेर 61 माघ 19 पछि सडकमा आएका हुन्। त्योभन्दा अगाडि प्रतिगमन सच्चाउ भनेर शेरबहादुर देउवालाई असक्षम भनेर हटाउँदाखेरि आएका हुन्। टोटल राजा ज्ञानेन्द्रको समयदेखि गिरिजा प्रसादको समयसम्म त्यो 62 63मा जोड्नु भने जम्मा 3 वर्ष हुन्छ सर। तपाईँहरूको 64 सालदेखि राजा चाहियो, 65 सालदेखि चाहियो, 66 सालदेखि चाहियो, सबै हिसाब गर्ने 18 वर्ष भइसक्यो। औपचारिक आन्दोलन घोषणा गरेको 4 दिन भइसक्यो।
सुन्नुहोस्
उनीहरूको औपचारिक आन्दोलन चैत 26 देखि भएको थियो।
है सर, तपाईँको त्यतिखेर एउटा काम के थियो भने त्यतिखेर हामी एउटा कुरा के बिर्सिनुहुन्न भने अहिले स्फूर्त रूपमा जनता सडकमा छ। त्यतिखेर दलका कार्यकर्ता सडकमा थिएँ, पाउनुहोस् है, म तपाईँलाई जवाब दिन्छु यसको। त्यतिखेर यो देशमा गणतन्त्र कसले ल्याइदियो, बहुदल कसले ल्याइदियो, यो कसले गर्यो भन्ने कुरा ध्यान दिनुहोस् पहिलो। दोस्रो के हो भने आजसम्म हाम्रो ज्ञानेन्द्र सरकार घुँडा टेकेको भए बेबी किङको कुरा गर्ने भयो भने हिजो तपाईँको चाहिँ के अरे गिरिजाले पनि त्यो कुरा प्रस्ताव रहेको कुरा तपाईँलाई जानकारी नै छ। इन्डियाले त्यो कुरा भनेको तपाईँलाई धेरै कुरा जानकारी छ। अर्को कुरा के हो भने नेपाली जनता मासु र भात अथवा तपाईँको लालीपपमा अब बिके भने योभन्दा बढी विडम्बना केही पनि हुँदैन। तपाईँलाई उमेश सर, म तपाईँलाई यहाँ पनि सारा नेपाली जनताले के बुझ्नु पर्यो भने म मेरो लागि लडाइँ गर्दैछु भन्ने बुझ्नु पर्यो। म
तर तपाईँ त्यति बेला चाहिँ दलका कार्यकर्ता थिए, विदेशीले थिए भनिरहँदा तपाईँलाई अप्ठ्यारो महसुस होला, तपाईँले थाहा पाउनु भएको छ कि छैन? तपाईँहरूले 12 बजे दिल्लीमा भयो भनेर भन्नुहुन्छ, सत्य कुरा पनि हो, विदेशीको त्यसमा हस्तक्षेप थियो। आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई र भारतीय राष्ट्रपति द्रौपदी मुर्मुलाई ज्ञापनपत्र दिएको छ नेपालमा राज संस्था चाहिन्छ भन्ने एउटा शक्तिले, र नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दबाब दिनका लागि भारतका प्रधानमन्त्री र राष्ट्रपतिलाई ज्ञापनपत्र दिइसकेपछि अब अरूले गर्दा विदेशी देख्ने, आफूलाई चाहिएको कुरा गर्दा चाहिँ त्यो स्वदेशी हुने?
एकछिन सुन्नु न सर,
प्रमाणसहित बोल्दैछु सर, सञ्चार माध्यमहरूमा समाचार आइसक्यो, ती नाम पनि म सार्वजनिक गरिदिन सक्छु।
तपाईँले सुन्नुहोस् है, यो प्रमाण दिइरहँदा यहाँको व्यक्ति गएको छ त्यहाँ एउटा संस्थामा उसँग कतिजना मान्छे छन् पहिला त्यो पत्ता लगाउनुहोस्। पहिले यसो हिजो प्रत्येक दल प्रत्येक पार्टी विदेशबाट चलाएर छ भन्ने कुरा त प्रुफ भयो नि होइन सर? आज जुन व्यक्ति जानुभएको छ उहाँसँग धेरै मान्छे पनि हुनु होला जस्तो मलाई लाग्दैन र उहाँ यो चाहिँ आन्दोलनको कमिटीको कुनै पदमा हुनुहुन्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। यस्ता व्यक्ति गएर छिटफुट घटना हुन्छ नि, यो परिवर्तनमा यस्ता चिज हुनु स्वाभाविक कुरा हो। यहाँ के हो भने अहिले तपाईँलाई म भन्छु, हामीसँग कति विकृति अन्त्य गर्नु छ। एउटा ठुलो पोखरीमा धेरै ठुलो विकृति छ क्या सर। धर्म बेचिएको छ, धर्म मासिएको छ, धर्म गुरुहरू भन्नेहरू भनाउँदाहरू आज चाहिँ आफै बेचिएको अवस्था छ। त्यो सबै सुदृढीकरण गर्नलाई कसले के गर्छ यहाँ नहेर्नुहोस् तपाईँ। जुन कमिटी भोलि जनता सडकमा आइसक्दा विदेशीसँग हामीले कहीँ हारगुहार गरेको छैनौँ र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म राजा ज्ञानेन्द्रले घुँडा टेकेको भए यहाँ यिनीहरूसँग चाहिँ कुनै अप्सनै बाँकी रहँदैन थियो। उहाँले कहिले पनि घुँडा टेक्नु भएन। मलाई जहाँसम्म लाग्छ यो देशको राष्ट्र बने राष्ट्रको माया भनेको र जनताको माया भनेको राष्ट्र संस्थालाई मात्रै रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु सर। तपाईँले जुन व्यक्तिको कुरा गर्नुभयो त्यो व्यक्ति म राम्रोसँग चिन्दिनँ पनि होला र उहाँले के आधारमा जानुभयो उहाँसँग सोध्नु होला, त्यो ल्याएर यहाँ ल्याएर
तर उहाँले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने अधिकार उहाँलाई छ कि छैन?
छ
के रसिद लिनुपर्छ? यो पार्टी हो राज संस्थावादी भन्ने?
होइन पार्टी भनेकै छैन।
घर घरबाट म राजा मान्छु, मलाई हिन्दू राष्ट्र चाहिन्छ भन्न पाइँदैन
मैले त्यो भन्दै भनिनँ। तपाईँलाई मैले के भने भने राजा यस्तो छाता हो जहाँ सम्पूर्ण चिज त्यहाँ अटाउँछ, त्यो राज संस्था हो के सर?
भने विदेशीकै पाउ मोल्नु पर्ने रहेछ त फेरि।
ए सर मैले के भने तपाईँलाई, यो कमिटीले गएर गरे हो सर, अहिले कमिटीले गरे हो होइन नि। त्यो व्यक्ति एउटा पार्टी खोले। अहिले नेपालमा राज संस्था चाहिन्छ भन्ने मलाई जहाँसम्म लाग्छ 100भन्दा बढी एउटा त्यो ऊ झुन्डहरू छ क्या सर। त्यो झुन्ड खोजे होइन हामीले, हामीले एकताको प्रतीक राज संस्था खोजे हो नि सर, त्यो झुन्डा खोज्यो हो र हामीले। अहिले त्यहाँ तपाईँले भनेको जस्तो चाहिँ राजेन्द्र लिङ्गदेन कमल थापा मात्रै झुन्ड खोजे हो र होइन नि, सबै एक ठाउँमा उभिनुपर्छ र एउटा छाता मुनि आउनुपर्छ भन्न खोजे हो नि सर। तपाईँ उसलाई मान्न पाइँदैन भनेर भन्दै भनेनौँ हामीले। हरेक मान्छे हामीसँग अटाउँछ। हामीसँग यस्तो हो संस्था हो जुन संस्थामा यहाँ कुनै दलसँग सम्बन्ध भएन, नेपालमा एक ठाउँ बसेर उभियौँ भन्ने सोच हो नि त सर हाम्रो त। त्यो सोचलाई चाहिँ उहाँहरूले के गर्नुपर्छ भन्दा प्रतिबन्ध गर्दै हुनुहुन्छ क्या सर। तपाईँ अहिले लास्ट आवरमा आउँदै गर्दा हेर्नुहोस्, प्रत्येक व्यक्तिका चाहिँ वक्तव्यहरूलाई हेर्नुहोस्, अमानवीय वक्तव्य किन दिने भने क्या सर? तपाईँ प्रचण्डले भनेका शब्दलाई भन्नुहुन्छ भने म
वाइसिएललाई त उनले राज संस्थावादीहरूलाई, राजावादीहरूलाई तह लगाउनका लागि निर्देशन दिइसके,
होइन भिड हुन्छ नि त सडकमा, दही त जमाएर बस्दैन।
सुन्नु भएन?
हिजो बन्दुकले तर्साए जस्तो त तर्सिँदैन होला। अब सुन्नु
सार्वजनिक कार्यक्रममा प्रचण्डलाई प्रश्न, राजावादीको नाममा पत्रकार भएर प्रश्न सोध्न आएको भनेर भनिराखेका छन्, आक्रमण गरिराखेका छन्।
होइन, तपाईँ मलाई भनिदिनुहोस्, उहाँहरू आज ज्ञानेन्द्र सरकार हिँडे जस्तो हिँडेर देखाउनुहोस् पहिलो नम्बर।
यो कुरा नि, यो कुरा नि 62-63 को आन्दोलन भइरहँदा यस्तै स्थिति थियो क्या।
सुन हो तपाईँलाई सुन्नुहोस् ए सर एकछिन, अब तपाईँलाई भन्छु सुन्नु न, तपाईँलाई मैले यो कुराको जवाफ दिन्छु।
सुन्नुहोस्, प्रचण्ड बाबुरामहरू जनताका घरमा बस्थे, राजा ज्ञानेन्द्र जनताकोमा जान सक्ने अवस्था थिएन, उनीहरू यही भन्थे।
तपाईँलाई म यो कुराको के जवाफ दिन्छु भने मलाई तपाईँले बुझ्नुभयो हुन्छ भने 2036 सालदेखिको विकृतिको अन्त्य खोजिरहेको हामीले। तपाईँलाई हिजो 46 सालको परिवर्तनपछि यिनीहरूले राम्रो गर्दै भए आज राष्ट्र संस्था खोज्थ्यो जनताले फाल्थ्यो नि होइन र? 62-63 पछि यिनीहरूले जनतालाई दिन्छु भनेर चिज दिया भए आज यो अवस्था आउँथ्यो सर। आज 1.5 करोडको घडी लाएर मैले घडी 1.5 करोडको लाएँ भनिरहँदा जनताले भात खान पाएको छैन सर। सिटान नपाएर मरेको अवस्था छ। आज 46 सालपछि परिवर्तन भएर आज त्यही भारतको बाटो भएर नेपाल छिर्नुपर्ने अवस्था छ। जनताले गरेको परिवर्तनमा कहाँ दियो यिनीहरूले सही न्याय?
तर सर, गणतन्त्रको विपक्षमा राज संस्थाको पक्षमा तपाईँहरूले आन्दोलन थाल्नुभयो। सरकारले पहिला दुर्गा प्रसाईले गर्दा बल्खुमा ठाउँ दियो, एमालेको महेश बस्नेतलाई तिनकुनेमा ठाउँ दियो, त्यसपछि प्रचण्डले भिरकुटी मण्डपमा गरे, राज संस्था चाहिनेले तिनकुनेमा गरे, त्यो बेलाको देख्नुभयो स्थिति। त्यसपछि केपी ओलीले पनि रत्नपार्क भिनकुरी मण्डपमै गरे, तपाईँहरूले रत्नपार्कमा गर्नुभयो, तपाईँहरूसँग आम्ने सामने भइरहेछ। अहिलेसम्म त एमाले र माओवादीले मात्रै गरेका थिए। आज काङ्ग्रेसको बैठकले पनि गणतन्त्रको पक्षमा काठमाडौँमा आमसभा गर्ने निर्णय गर्यो। अब एक दिन काङ्ग्रेस, एमाले र माओवादी अथवा गणतन्त्रवादी पक्षधरहरू एकै ठाउँमा आएर शक्ति प्रदर्शन गरेर मुठभेड भयो भने के हुन्छ? काङ्ग्रेसले पनि गर्ने निर्णय गरिसक्यो,
मुठभेड हामीले त नेपाली जनतालाई नलडौँ भनिरहेको छौँ। मुठभेडमा जान्छ भने हिजो उहाँहरूले नै सिकाएको कुरा होइन र, शत्रुलाई परास्त गर्नुपर्छ भन्ने। नेपाली जनताले खान पाएको छैनन् सर। भोलि मुठभेडमा आयो भने के हुन्छ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरामा मलाई चिन्ता त्यति मात्र हो।
तर काङ्ग्रेसले पनि गणतन्त्रको पक्षमा आमसभा गर्ने भइसक्यो।
उहाँ सुन्नुहोस् एकछिन, तपाईँलाई मैले के भने आज यहाँसम्म आउँदा 1 लाख ऋण कसले पुऱ्याएको भने यिनीहरूले पुऱ्याएको होइन सर। यिनीहरूले भ्रष्टाचार गरेको पैसा नेपाली जनताले तिर्नुपर्छ भन्ने छ कहीँ? त्यही भएर हामीले के भन्यौँ भने हामीसँग भिजन छ, आउनुहोस्, हामीले राज संस्था ल्याउँ, तपाईँहरू एक ठाउँ बस्नुहोस्, तपाईँहरूलाई दल खोल्ने अधिकार दिन्छौँ, त्यहाँ चुनाव लड्नुहोस्, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, यो अवस्था बनाउँ भने होइन सर अहिलेसम्म। यदि उहाँहरू भिडन्त आउनुभयो भने भोलि जनताले दल चाहिँदैन भनेर प्रतिकार गर्यो भने के गर्नुहुन्छ? प्रश्न चिन्ह। उहाँसँग त पूर्ण रूपमा अहिले जनता छैन भन्ने कुरा देखिसक्यो, देखियो कि देखेन भन्नुहोस् त। उहाँको चुनाव जितेको वडा अध्यक्षले घुस माग्छ सर, भ्रष्टाचार गर्छ। त्यो वडा अध्यक्ष त्यहाँ वडाबाट लखेटिसकेपछि उहाँहरूको कार्यकर्ता त्यहाँ मागिरहन्छ कि रहँदैन मलाई भनिदिनुहोस् त। तपाईँ मलाई त्यति मात्रै भनिदिनुहोस्। आज एउटा अफिसमा गएर घुस नखाइकन कुनै काम हुँदैन। यो अवस्थामा राज्य टिक्छ कि टिक्दैन मलाई बताइदिनुहोस्। कोसँग भिड्नुहुन्छ उहाँहरू? हामीले के भन्यौँ भने नेपाली जनता भिडाउनु हुँदैन भनिरहेको छौँ अहिले पनि। हामी अहिले पनि नेपालमा नेपाली जनता जनतै हो नि, सबै जनता होइन सर। राज संस्थाको त जनताभन्दा अरू कोही छ र? छैन नि। त्यो भइरहँदा यदि उहाँहरूले अझै पनि बुद्धि पुर्याउनुहुन्न भने यो क्षतिको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? हिजो तपाईँको चाहिँ जनयुद्ध सुरु हुँदा यो बन्दुक घातक थियो भनेर भनिरहँदा आज आउँदा त घातक भयो नि, भएन सर। र हिजोको क्षति अहिलेसम्म पूर्ति गर्न सकिएको छैन हामीले। पूर्ति कहीँ भएको छ सर? 7 सालको क्रान्ति हेर्नुहोस्, 62-63लाई हेर्नुहोस्, 17 साललाई हेर्नुहोस्, अथवा कुनै पनि क्रान्तिलाई हेर्नुहोस्, नेपालमा धेरै ठुलो क्षति भएको छैन। यदि यही अवस्थामा यिनी दलले चाहिँ संयम नअपनाउने हो र चेतना नफर्काउने हो भने जनताले दल चाहिँदैन भन्यो भने के हुन्छ? त्यो अवस्था आउन सक्ने अवस्था छ नि।
तर गणतन्त्रको पक्षमा काङ्ग्रेस पनि आमसभा गर्दै।
हो काङ्ग्रेस को चिन्दिनँ म सर। अब कहाँ छ काङ्ग्रेस? कम्युनिस्टलाई भोट हाल्ने काङ्ग्रेस हुन्छ सर? को हो कम्युनिस्ट? काङ्ग्रेसलाई भोट हाल्ने कम्युनिस्ट हुन्छ? को हो राप्रपा? जसले चाहिँ गएर गणतन्त्रमा कम्युनिस्टलाई भोट हाल्न बस्छ त्यो पद हुन्छ कहीँ छ सर? दल सिद्धिसकेको त उनीहरूले समाप्त गरे हो सर। तपाईँले भनिरहेको कम्युनिस्ट व्यवस्था छ यहाँ? कुन व्यवस्था छ मलाई बताइदिनु त नेपालमा? तपाईँ अहिले प्रधानमन्त्री बनिरहँदा यो संयन्त्र बनिरहँदा खानीभन्दा बाहिर कुनै काम भएको छ देखाउनुहोस् त मलाई।
अब गर्नु चाहिँ के त सर? बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले राष्ट्र निर्माण गर्नुभयो उहाँले पनि केपी ओलीले व्यङ्ग्य गरे, मारकाट भनेर पृथ्वीनारायण शाहको अभियानलाई मारकाट भनेर भने, पृथ्वी पथलाई उनले पोखरा पुग्ने बाटोको रूपमा चित्रित गरेर व्यङ्ग्य गरिराखेका छन्। अनि हुन्छ सर, के हो हेर्नुहोस् त यो।
म गलत छैन भने एउटा कुरा मैले पाएको इन्फर्मेसन अनुसार यो व्यवस्था टिकाउन नसकेर उनीहरू वाग्दिक भइसक्यो सर। यो बुझाउनलाई उनीहरू कुनै पनि हालतमा बुझाउन तयार भइसक्यो। तर यहाँ उनीहरूकै कार्यकर्ता उनीहरूकै पाटोबाट यहाँ चाहिँ एउटा जमघट उनीहरूलाई यहाँ चाहिँ सहमति गर्न लाज भइसक्यो।
किन लाज भयो भने हिजो विदेशमा अथाह ल्याएर खाएको छ नि सर, खाएको छैन भन्नु त। भोलि त्यो खोजी हुन्छ, हामीलाई बाँच्ने ठाउँ हुँदैन भनेर यिनीहरूले एउटा विद्रोहको ज्वाराबाट देखाउँदैछन्। जुन विद्रोहको ज्वाराबाटमा यिनीहरूले ल्याएर कार्यकर्ता भिडाउन सक्छ। म यति मात्रै भन्छु, नेपाली जनतालाई हामी नलडौँ, हामी विकासको लागि एक ठाउँमा उभियौँ, हामी विकृतिको अन्त्य गर्न एक ठाउँमा उभियौँ, होइन? हिजो राज संस्था ठिक थियो, यो देशमा राज संस्थाले केही योगदान गरेको छ, त्यो योगदान अनुसार राज संस्थालाई एउटा जिम्मेवारी दिउँ र राज संस्था राखेर राजालाई एउटा ठाउँ दिउँ। प्रधानमन्त्री तपाईँ हामी नै बनाउँ, कोही बन्ने होइन नि, उहाँहरू नै बन्ने हो दल राख्यो भने। भोलि दल गयो भने अनि त्यसपछि हेरौँला को बन्छ भन्ने कुरा त त्यो अर्को पाटो हो। फेरि उहाँहरूले चेतना गुमाउनु भयो भने, यतिखेर भिडाउने प्रयास गर्नुभयो भने नेपाली जनताले दल भनेर कुरेर बस्दैन, दल समाप्त भइसकेको छ। दल तपाईँको गणतन्त्र कहाँनिर समाप्त भइसकेको छ भने एक चाहिँ संविधान उहाँहरूले मान्नु भएन, त्यहीँ समाप्त भइसकेको छ। अर्को कहाँनिर समाप्त भएको छ भने हिजो चाहिँ चुनाव लड्नलाई उहाँहरूले दल कहीँ बाँकी राख्नु भएको छैन, कुनै दल बाँकी राख्नु भएको छ नि यो ठाउँमा राख्नु भएको छ, दलको सिस्टम यो हो भनेर मलाई भनिदिनु होला, मैले नबुझेको कुरा जनतालाई बुझाइदिनु होला।
भनेपछि अब उहाँहरूका दिन सके।
के लाग्छ तपाईँलाई?
म त अब तपाईँहरूसँग विश्लेषण सुन्ने हो, मैले अब यही लाग्छ भनेर मैले भन्न सक्दिनँ, तपाईँहरूको विश्लेषण अनुसार सके।
होइन। र अझ अर्को कुरा पनि म भन्छु, यिनीहरूले राज संस्था फालेर फालिया होइन, मेरो आफ्नो तर्क छ। राजा ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजयोग परेको कारणले उहाँ यो व्यवस्था गयो र यो विकृतिको पनि अन्त्य हुन्छ फेरि सँगसँगै। यो सम्झिनुहोस्, राजा ज्ञानेन्द्र यो देशमा राजा बनिसक्दा यो विकृतिको पनि अन्त्य हुन्छ, तेस्रो पटक राजा हुनुहुन्छ। यहाँ त राजा को बन्ने यिनीहरूले सडकमा बसेर बोल्ने सर, राजा कसलाई बनाउने यिनीहरूको निर्णय हो। राज संस्थाको लागि लडे कि राष्ट्रको लागि लडे कि राजा को बनाउने भनेर लडे हो यिनीहरू, भनिदिनुहोस् त मलाई। किन बोलेको, के को लागि बोले? कहिले कसलाई भनेको छ, कहिले कसलाई भनेको छ, कहिले कसलाई भनेको छ, यिनीहरूको हैसियत चाहिँ के मलाई भनिदिनु न। म आन्दोलन लडाइँ गरिरहँदा, म सडकमा आन्दोलन गरिरहँदा भोलि जनता सडकमा ओर्ल्यो भने, यिनीहरूलाई यो प्रश्न सोध्यो भने यिनीहरू भाग्ने फुर्सद पाउँदैन। फलानु राजा बनाउँछु भनेर भन्ने यिनीहरूले, यही हो यिनीहरूको हैसियत। यो विकृतिको मैले के भनिरहेको छु, तपाईँको नाति राजा बनाउने हो कि बाउ राजा बनाउने हो कि छोरो राजा बनाउने, यिनीहरूको हैसियत होइन नि त।
त्यो त कमल थापाले नै भने नि नाति राजा
त्यो भोलि आउने कमिटीले निर्णय गर्ने कुरा हो सर। यिनीहरू त राज संस्था ल्याउन आएको कि राज संस्था बिगार्न आएको, मलाई नै चाहिँ हामीले हेर्दैखेरि नराम्रो देखिया छ के सर। हामीले के भन्यौँ भने राज संस्था, राष्ट्र, राज संस्था र धर्मको लागि लड्ने हो नि त अहिले योजना त त्यो हो नि। तर के को लागि बोल्ने हो कि सर, यी चाहिँ व्यक्ति व्यक्तिवादी के यहाँनिर चित्त नबुझेको कुरा यो हो कि। र तपाईँको अहिलेकै अवस्थामा मैले भनिसकेँ यो देशमा दलतन्त्र छैन, तपाईँ ढुक्क हुनुहोस्, पहिलो नम्बर। दोस्रो नम्बर, यो विकृतिको अन्त्य गर्नु छ, हामीले भ्रष्टाचारको अन्त्य गर्नु छ, कुशासनको अन्त्य गर्नु छ, कुकृतिको अन्त्य गर्नु छ, समाज विभाजन भएको छ त्यसलाई एकीकृत गर्नु छ। तपाईँ एउटा कुरा चाहिँ मैले कहाँनिर बोल्नुपर्छ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको थियो, टुक्रा टुक्रा बसेको राज्य एकीकरण गर्नुभएको थियो। अब ज्ञानेन्द्र सरकारसँग एउटा काममा एउटा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको के हो भने अहिले भएको विभाजित समूहलाई एक ठाउँमा ल्याउनु छ, मानव एकता गर्नु छ,
भने पृथ्वीनारायण शाहले गरेको एकीकरणमा उहाँले चाहिँ मानवीय एकता गर्नु जरुरी
गर्नु जरुरी छ। त्यो तत्कालै गर्नुपर्छ, किन भन्दा भोलि क्षति धेरै ठुलो हुनसक्छ। तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको छु, अहिले सडकमा हेरेको जुन माहौल हेरिरहेको छु म धेरै सङ्घ संस्थासँग उ गरिरहेको छु। के भन्दैछ जनताले भने खोइ स्पिड खोजिरहेको छ क्या। भोलि यो जनता सडकमा भिडिदियो भने के गर्नु छ?
भने यो नियन्त्रण गर्न कसैले सक्ने छैन।
कसैले सक्दैन। काठमाडौँमा मात्रै नेता लखेटौँ अभियान आयो भने भोलि त्यसको थेग्न सक्ने अवस्था छ कि छैन? एउटा गुठी विधेयक, साधारण विधेयकलाई प्रस्तुत गर्दा क्षमता नभएको राज्यले, एउटा भिजन नभएका नेताले यो राज्यलाई निकास दिनु पर्दैन सर। यो निकास दिनु पर्छै पर्दैन, हिसाब गर्नुहोस् त। तपाईँको न यिनीहरूसँग इमान्दारिता देखियो, न नैतिकता देखियो, न योग्यता देखियो, न सक्षमता देखियो, कुनै एउटा पाटो त यिनीहरूको राम्रो छ भन्ने छ त?
भनेपछि यिनीहरूले यो नियन्त्रण गर्न सकेनन्, नियमन गर्न सकेनन् भने बडो दर्दनाक दिन आउँदैछ भन्ने कुरा बुझ्नु।
एकदमै धेरै छिटो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।